जी नेपाल HD television, अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज भएको स्थानीय तहको निर्वाचनमा छिटफुट घटना बाहेक समग्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। 390 जना निर्विरोध निर्वाचित, 9790 जना पराजित हुने। पालिका चुनावको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको आम निर्वाचन पर्यवेक्षण समितिको भनाई। 77 जिल्लामा 1200 पर्यवेक्षक खटाएर चुनावको सूचना सङ्कलन गरेको जानकारी। स्थानीय निर्वाचनमा देशका केही स्थानमा राजनीतिक दलका कार्यकर्ताहरूबीच झडप। देशभर 53वटा मतदान केन्द्रमा मतदान अवरुद्ध। संयुक्त अरब इमिरेट्सका शेख खलिफाको निधन, आधा झण्डा झुकाएर 40 दिन औपचारिक शोकको घोषणा। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सको जित। अब समाचार विस्तारमा। मुलुकभरका 753 पालिकामा प्रतिनिधि छान्न भएको स्थानीय तह निर्वाचन अन्तर्गत शुक्रबार 77वटै जिल्लामा मतदान सम्पन्न भएको छ। छिटफुट घटना बाहेक समग्रमा मतदान शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको निर्वाचन आयोग स्रोतले जनाएको छ। आयोगले मतदानका लागि बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्मको समय छुट्याएको थियो। उक्त समयमा मतदानका लागि लाइनमा बसेका मतदाताहरूले भने मतदान गर्न पाउनेछन्। देशभर कति प्रतिशत मत खस्यो भन्ने आयोगले सार्वजनिक गरिसकेको छैन। मतगणनापछि मात्रै परिणाम सार्वजनिक हुने भए पनि मतदानबाट मुलुकभर 35,221 जनप्रतिनिधि निर्वाचित गर्न मतदाताले आफ्नो जनप्रतिनिधि चयन गरिसकेका छन्, जसमध्ये 390 जना निर्विरोध निर्वाचित भइसकेका छन्। तीबाहेक 1,09,790 जना पराजित हुन पुग्नेछन्। मतदाताले मतदान गरिसकेकाले निर्वाचित प्रतिनिधिको भविष्य अबको केही समय बाकसमा कैद हुन पुगेको छ। काठमाडौँ उपत्यकामा साँझ 6 बजेदेखि यातायातका साधन सञ्चालनमा आएका छन्। ट्राफिक प्रहरी महाशाखाले साँझ 6 बजेदेखि सार्वजनिक सहित सबै खाले यातायातका साधन सञ्चालन गर्न दिएको जनाएको छ। महाशाखाका सहायक प्रवक्ता डीएसपी बाल नरसिंह राणाले साँझ 6 बजेदेखि यातायातको साधन चल्न दिएको बताउनु भएको हो। उहाँले आज दिनभरमा नियम विपरीत सञ्चालनमा आएका सवारी साधनलाई होल्ड गरिएको र ती सबै साँझ छाडिएको बताउनुभयो। स्थानीय तह निर्वाचनका लागि शुक्रबार यातायातका साधन बन्द गरिएको थियो। निर्वाचन बिहान 7 बजेदेखि सुरु भई साँझ 5 बजे सम्पन्न भएको छ। आम निर्वाचन पर्यवेक्षण समिति जियोकले पालिका चुनावको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको जनाएको छ। पहिलो चरणको चुनावपछि सञ्चारकर्मीसँगको कुराकानीमा समितिका निवर्तमान महासचिव डाक्टर गोपालकृष्ण शिवाकोटीले काठमाडौँको बानेश्वरमा कल सेन्टर स्थापना गरेर पालिका चुनावको पर्यवेक्षण गरिरहेको बताउनुभयो। जियोकले 77 जिल्लामा 1200 पर्यवेक्षक खटाएर चुनावको सूचना सङ्कलन गरिरहेको पनि उहाँले जानकारी दिनुभयो। निवर्तमान महासचिव शिवाकोटीले आज बिहान 11 बजेसम्मको जानकारी अनुसार देशभरका विभिन्न 36वटा मतदान केन्द्रमा प्रचार प्रसारका सामग्रीहरू मतदान केन्द्रको वरपर पाइएको बताउनुभयो। उहाँले 17वटा मतदान केन्द्र बाहिर मत किन्ने जस्ता क्रियाकलाप भएको पाइएको, 404वटा मतदान केन्द्रमा कम्तीमा 7 जना मतदान अधिकृत उपस्थित रहेको पाइएको जानकारी दिनुभयो। उहाँका अनुसार सबैजसो मतदान केन्द्रमा 99% मतदान केन्द्रमा चुनावका लागि आवश्यक सबै सामग्री पाइएको छ।
स्याङ्जाको वालिङ 14 को अर्खलावासमा मतदाता बोकेको जीप दुर्घटना हुँदा 14 जनाको ज्यान गएको छ। 11 जना घाइते भएका छन्। मतदानका लागि जाँदै गरेका मतदाताहरू बोकेको ग 2 च 3026 नम्बरको जीप पर्वत चोर्ने सडकबाट झरेको हो। जीपमा 32 जना यात्रु रहेको प्रहरीले जनाएको छ। जीप दुर्घटना हुँदा ज्यान गुमाएका 14 जनाकै परिचय खुलेको छ। दुर्घटनामा वालिङ नगरपालिका 14 अर्खलवास बस्ने 63 वर्षीय माया पुन, 9 वर्षीय प्रवीण कुमार, 50 वर्षीय कुलदीप कुवर, 50 वर्षीय डेमकुमारी कुवर, 86 वर्षीय हरिकला कुवर, 50 वर्षीय टेकला कुवर, 25 वर्षीय जमुना कुवरको ज्यान गएको हो। यस्तै 70 वर्षीय भीमकला कुवर, 70 वर्षीय मुवा कुमारी कुवर, 43 वर्षीय पोटकुमारी कुवर, 43 वर्षीय जानुका कुवर, 42 वर्षीय ज्ञानतली कुवर, 50 वर्षीय मिना कुवर र वर्ष नखुलेकी फुलदेवी कुवरको दुर्घटनामा ज्यान गएको हो। यस्तै दुर्घटनामा घाइते भएका मध्ये 11 जनाको पोखरामा र 1 जनाको वालिङमा उपचार भइरहेको छ। वालिङ 14 को सिक्रेबाट तिवारी पसल मतदान केन्द्रका लागि मतदाता लिएर छुटेको ग 2 च 3026 नम्बरको जीप अर्खलबासमा दुर्घटनामा परेको हो। तनहुँको भानु नगरपालिका वडा नम्बर 5 को महादेवता प्रावि मतदान केन्द्रमा 113 वर्षीय गोपी माया पोखरेलले मतदान गर्नुभएको छ। परिवारको सहयोगमा मतदान केन्द्रमा पुग्नुभएका उहाँले यो उमेरमा मतदान गर्न पाउँदा खुसी लागेको बताउनुभयो। मतदान गर्न पाउँदा खुसी लागेको बताउँदै उहाँले भगवानको कृपाले फेरि पनि भोट हाल्न पाऊँ, परिवारको सहयोगमा मतदान गर्नुभएको उहाँले आफूले मत दिएका व्यक्तिले जितेर राम्रो काम गरून् भन्ने चाहना व्यक्त गर्नुभएको छ। यसैगरी तनहुँकै व्यास नगरपालिका 8 रिस्तीका 79 वर्षीय वीरसिंह गुरुङले स्टेसरमा मतदान केन्द्रसम्म पुगेर मतदान गर्नुभएको छ। लामो समयदेखि अशक्त गुरुङको हालै मात्रै प्रोस्टेटको शल्यक्रिया गरिएको थियो। घरदेखि 10 मिनटको दूरीमा रहेको मतदान केन्द्रसम्म गुरुङलाई आफन्तको सहयोगमा पुर्याइएको थियो। संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103औं जन्मदिन शुक्रबार पारिवारिक रूपमा मात्र मनाइने भएको छ। स्थानीय तहको निर्वाचनको दिन परेको र सवारी साधन आवत जावतमा समस्या भएकाले आफ्नो परिवारका सीमित सदस्यबीच जन्मदिन मनाउन लागि जोशीका माइला छोरा हेमन्तले जानकारी दिनुभयो। संस्कृतिविद एवं वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको 103औं जन्मदिन शुक्रबार पारिवारिक रूपमा मात्रै मनाइने भएको छ। जसपाका नेता डाक्टर बाबुराम भट्टराईले मत हाल्नुभएको मतदान केन्द्रका मतदान अधिकृतलाई पनि निर्वाचन आयोगले स्पष्टीकरण सोधेको छ। पालुङटार नगरपालिकाको अन्नपूर्ण मावि क केन्द्रबाट मतदान गर्नुभएका भट्टराईले मत संकेत गरेको मतपत्र सार्वजनिक गर्नुभएको थियो। आयोगले त्यो केन्द्रका मतदान अधिकृत पतिकुमार शर्मा रूपा खेतीलाई मोबाइल र क्यामेरा लैजान निषेध गरिएको क्षेत्रमा भट्टराईले फोटो खिच्न कसरी सम्भव भयो भनेर यथाशीघ्र स्पष्ट पार्न भनेको हो। भट्टराईले आफ्नो ट्विटर ह्यान्डलबाट मतदान गरेको फोटो सार्वजनिक गर्दै लोकतन्त्रको आधार भनेको व्यक्तिले आफ्नो विचार वा मत खुला रूपमा व्यक्त गर्न पाउनु हो भन्नुभएको छ। मतदान भनेको गोप्य नै हुनुपर्छ भन्ने कुनै सिद्धान्त हुँदैन भन्ने उहाँको जिकिर छ। देशको पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले आफूले मतदान गरेको मत संकेत सार्वजनिक गरी निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 9 को उपदफा 1 को जानाजान उल्लङ्घन गरेको आयोगले बताएको छ। बारामा चारवटा केन्द्रमा मतदान रद्द भएको छ। पचरौता नगरपालिका वडा नम्बर 2 र 4 को चारवटा केन्द्रमा मतदान रद्द भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। वडा नम्बर 2 को बरगासी मतदान केन्द्र र श्रीनगर बैरिया प्रावि मतदान केन्द्रको मतदान रद्द भएको पचरौता नगरपालिकाका निर्वाचन अधिकृत निर्बहादुर दाहालले जानकारी दिनुभयो। त्यसैगरी वडा नम्बर 4 मा रहेको बेलदारी प्रावि मतदान केन्द्र क र ख को मतदान रद्द भएको उहाँले बताउनुभयो। ती चारवटै केन्द्रमा मतदानको मिति चाँडै तोकिने र मतदान प्रक्रिया फेरि सुरु हुने निर्वाचन अधिकृत दाहालले जानकारी दिनुभयो। यी चारवटा मतदान केन्द्रमा नेकपा एमालेका उम्मेद्वारले मतदान अधिकृतलाई हातपात गर्दै मतदान केन्द्र नियन्त्रणमा लिएर मत खसाएपछि विवाद भएर झडप भएको थियो।
झडप नियन्त्रणमा लिन प्रहरीले 2 दर्जन अश्रु ग्यास चलाएको थियो। देशभर 53 वटा मतदान केन्द्रमा मतदान अवरुद्ध भएको निर्वाचन आयोगले जनाएको छ। अहिलेसम्मको जानकारी अनुसार विभिन्न जिल्लाका 53 मतदान केन्द्रको मतदान प्रक्रिया अवरुद्ध भएको हो। राजनीतिक दलका कार्यकर्ताहरूबीच झडप भएपछि ती मतदान प्रक्रिया अवरुद्ध भएका हुन्। केही स्थानमा पुनः सुचारू भइसकेको छ भने केही स्थानमा अर्को दिन मतदान गर्ने गरिसकिएको छ। निर्वाचन आयोगका अनुसार अहिलेसम्म ताप्लेजुङ, खोटाङ, सिन्धुली, धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, नुवाकोट, काठमाडौँ, काभ्रे, मकवानपुर, रौतहट, बारा, दाङ, कालीकोट, हुम्ला लगायतका जिल्लाका विभिन्न मतदान केन्द्रमा मतदान अवरुद्ध भएको छ। नेपालमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 1148 PCR परीक्षणका क्रममा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। 289 एन्टिजेन परीक्षणका क्रममा भने कसैमा पनि कोरोना नदेखिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शुक्रबार पनि कसैको मृत्यु भएको छैन। त्यस्तै थप 16 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,66,873 जना निको भएका छन्। हाल नेपालमा 164 सक्रिय संक्रमित आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। बंगलादेश सरकारले त्यहाँका सबै सरकारी अधिकारीहरूका विदेश भ्रमणमा रोक लगाएको छ। कोभिडपछि अर्थतन्त्र निकै कठिन अवस्थामा पुगेको भन्दै विकास बजेट या अन्य कुनै बजेटबाट विदेश भ्रमण गर्न रोक लगाएको हो। बंगलादेश सरकारले कोभिडपछि अर्थतन्त्रको सुधारका लागि विभिन्न कार्यक्रमहरू ल्याएको जनाएको छ। ती कार्यक्रमहरूमा सहयोग गर्न सबै सरकारी अधिकारीहरूलाई अर्थ मन्त्रालयले आग्रह पनि गरेको जनाइएको छ। अर्थ मन्त्रालयले बिहिबार एक सूचना प्रकाशन गरेर सबै प्रकारका सरकारी भ्रमणहरू हाललाई रोकिएको जनाएको हो। बंगलादेशको केन्द्रीय बैंकले विलासिताका र अत्यावश्यक बाहेकका वस्तुहरू आयातमा पनि रोक लगाएको छ। केन्द्रीय बैंकले आर्थिक सुधार र मितव्ययिता सम्बन्धी कार्यक्रमहरू ल्याएको हो। सो कार्यक्रममा सरकारी अधिकारीहरूले गर्ने विदेश भ्रमणका साथै विलासिताका सामानहरूको आयातमा रोक लगाइएको छ। बंगलादेशको सरकारले वैदेशिक मुद्राको सञ्चित घट्दै गएको भन्दै खाद्यान्न सहितका अत्यावश्यक बाहेकका अरू सामानहरूको आयातमा रोक लगाएको बताइएको छ। संयुक्त अरब इमिरेट्सका शेख खलिफा बिन जायद अल नाहानको निधन भएको छ। उनको 73 वर्षको उमेरमा निधन भएको त्यहाँको सरकारी समाचार संस्था बामले जनाएको छ। राष्ट्रपति मामिला मन्त्रालयले आधा झण्डा झुकाएर 40 दिने औपचारिक शोकको घोषणा गरेको छ। संघीय र स्थानीय तहका मन्त्रालय र सरकारी निकाय तथा निजी क्षेत्र 3 दिन बन्द गर्ने घोषणा गरेको छ। बामले ट्विट गरेको छ। नाहान लामो समयदेखि बिरामी रहेको जनाइएको छ। सन् 1948मा जन्मेका शेख खलिफा सन् 2004मा पिता शेख जायद अल नाहानको उत्तराधिकारी बनेका थिए। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा मुम्बई इन्डियन्सले जित निकालेको छ। गैराती भएको खेलमा मुम्बईले साबिक विजेता चेन्नई सुपर किङ्सलाई 5 विकेटले हराएको हो। चेन्नईले दिएको 98 रनको लक्ष्य मुम्बईले 14 ओभर 5 बलमा 5 विकेट गुमाएर पूरा गर्यो। मुम्बईको लागि तिलक वर्माले अभिजित रहँदै 34 रन बनाए। जितसँगै 12 खेलमा 6 अङ्क जोडेको मुम्बई पुछारमा रहेको छ। चेन्नई 12 खेलमा 8 अङ्क जोडेर 9औं स्थानमा रहेको छ। आइपिएल क्रिकेटमा आज राति 7:45 बजे रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स खेल्दैछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आज भएको स्थानीय तहको निर्वाचनमा छिटफुट घटना बाहेक समग्रमा मतदान शान्तिपूर्ण रूपमा सम्पन्न। 390 जना निर्विरोध निर्वाचित, 9790 जना पराजित हुने। पालिका चुनावको पहिलो चरण शान्तिपूर्ण रूपमा सम्पन्न भएको आम निर्वाचन पर्यवेक्षण समितिको भनाई। 77 जिल्लामा 1200 पर्यवेक्षक खटाएर चुनावको सूचना सङ्कलन गरेको जानकारी। स्थानीय निर्वाचनमा देशका केही स्थानमा राजनीतिक दलका कार्यकर्ताहरूबीच झडप। देशभर 53वटा मतदान केन्द्रमा मतदान अवरुद्ध। संयुक्त अरब इमिरेट्सका शेख खलिफाको निधन, आधा झण्डा झुकाएर 40 दिन औपचारिक शोकको घोषणा।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा मुम्बई इन्डियन्सको जित। हौस् त, अहिलेको लागि जी नेपाल HD news यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल HD television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television, अब तपाईँ सँगसँगै।